दर्शकबिन, रोल्पाबाट एकदमै दुखद खबर आएको छ। त्यहाँ जीप दुर्घटनामा परी 20 जनाले ज्यान गुमाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड थबाङ जलजला क्षेत्रमा भएको जीप दुर्घटनामा परी ज्यान गुमाउनु भएका नागरिकका आफन्तलाई सान्त्वना दिने तथा सपरिवारलाई बुझाउने काममा सक्रिय रहनु भएको छ। दुर्घटनामा ज्यान गुमाएका 20 जना मध्ये आज 8 जनाको पोस्टमार्टम सम्पन्न भएको छ भने 5 जनाको शव आफन्तलाई जिम्मा लगाइएको छ। साथै नेकपाका संयोजक प्रचण्डले पार्टीका सबै कार्यक्रम स्थगित गरी मृतकका परिवारजनलाई भेट्ने तथा समवेदना प्रकट गर्ने कार्यमा संलग्न भएका छन्। प्रचण्ड यो दुखद घटनाले देश नै स्तब्ध भएको भन्दै निकै भावुक बनेका छन्।
उहाँ चाहिँ अब चारजनाको चाहिँ चारजना होइन, उहाँलाई चाहिँ अब आइसै राखेर
चारजना। अनि पोस्टमार्टम चाहिँ सबैको गर्ने।
अनि केहीलाई चाहिँ राखिदिने, अरूलाई चाहिँ अब सबैलाई पोस्टमार्टम गर्ने अनि सर्वकोलाई भोलि आजै हस्तान्तरण गर्ने। अरूलाई चाहिँ आइसलाई हामीले भनेको छ।
ल डाक्टर साहब, तपाईँले जे होस् वहाँ पुगेर पनि धेरै मेहनत गर्नुभएछ, धन्यवाद।
यसो गर्नु होला, पहिला घुमेको
तपाईँ तलै पुग्नुभयो त्यहाँ,
हामी त उही माथि चाहिँ पुग्यौँ,
अनि त्यो खोजमै पनि पुग्नुभयो।
खोजमा चाहिँ ठ्याक्कै तल चाहिँ पुगेँ त, ठ्याक्कै माथि हामी सँगै
त्यही चाहिँ तपाईँहरूले राम्रो मेहनत गर्नुभएको छ। हामीले त खालि कोअर्डिनेसन गर्ने कोसिस गरिरहेका थियौँ। पानी आज चाहिँ पानी परेन र राम्रो भयो, पानी परिदिएको भए अझै गाह्रो हुन्थ्यो।
खदान पर्दा खदान झरिसकेपछि त छिटो परिहाल्छ, माथि त अलिक ठुलै पानी पऱ्यो।
माथि त अलिअलि
ल अब हजुरहरू काम
सुरु तपाईँहरू अब आफ्नो काम बुझ्नुहोस्। गाडी कता छ? अगाडि ल्याउनु भयो।
हाम्रो
तपाईँको गहिरो संवेदना छ। अब यस्तो दुखद घटना, पुरै देशै स्तब्ध छ, देशै चाहिँ।
हाम्रो जीवन काजीको दिदी हुनुहुन्छ होइन, शहीद जीवन काजीको दिदी हुनुहुन्छ।
श्रीमान कता घाँटीमा दिँदैछ।
तपाईँको को पर्नुभयो? दिदी नै।
जेठो दाइ जीवन।